यसलाई मैले फेरि पन्जा लगाएर अहिले छोएँ भने तुरुन्तै यसले टोकिहाल्छ कि। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले बिहानको समयमा चाहिँ एउटा घरमा चाहिँ सर्प पसेको छ र सर्प चाहिँ यो घरभित्र पसेको छ र त्यो सर्प कुन सर्प रहेको छ र त्यो सर्प म निकालेर सर्पको बारेमा तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। र सर्प पसेको घरको साउजी चाहिँ नुहाइरहनु भएको छ, खोइ के हो, डरले चाहिँ सर्प चाहिँ घरभित्र पस्यो भनेर डरले चाहिँ पसिना धोएको है, के गरे हो?
समीरको घरमा,
र कसको घरमा सर्प पस्यो अरे भन्नु त?
ए डल्ले दाइको घरमा सर्प पस्यो, के गर्नु, बिहानै ढोल्दै साप यत्रो देख्यो, तर्सेर बाहिर छ मान्छे नै।
र दर्शकबिनहरू सर्प चाहिँ घरभित्र छ र अब सुत्ने कोठाभित्र छ। म चाहिँ ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु।
यत्रै देख्यो मैले त, यत्रै देख्यो, यहाँनिर आएको यत्रै छ। यहाँनिर आएको।
बाहिर ताने तान्नु पनि हुँदैन।
खोइ मान्छे।
धामिन हो कि गोबन हो?
धामिन रहेछ।
धामिन हो।
उता कुनामा छ मान्छे।
बाहिर बाहिर निकाल
यो सामान अहिले यो त्यसरी
होइन।
दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ यो सर्प भनेको यसलाई चाहिँ धामिन सर्प भनेर चाहिँ चिनिन्छ र यसमा अलिकति पनि विष हुँदैन र यसले चाहिँ खाने भनेको मुसा भ्याकुता मात्रै हो। यो सर्पले चाहिँ यसले चाहिँ साँपहरू केही पनि खाँदैन, किनभने विष नभएको सर्पले सर्प खाँदैन। र कतिजनाले के भन्नुहुन्छ भनेदेखि यसले चाहिँ दुध खान्छ भन्नुहुन्छ, यसले दुध खाँदैन, यसले खाने भनेको मुसा भ्याकुता मात्रै हो। र कतिजनाले के भन्नुहुन्छ भनेदेखि यो सर्पले चाहिँ पुच्छरले हान्यो भने हानेको ठाउँ सुक्छ भन्नुहुन्छ, यो पनि एकदम गलत कुरा हो। यसले पुच्छरले हान्ने होइन, यो चाहिँ भाग्ने क्रममा पुच्छर हल्लाउँदै दौडिन्छ र यसको पुच्छरले हान्यो भनेदेखि जिउ सुक्दैन है। अनि अर्को कुरा के छ भने मलाई कतिजनाले चाहिँ पन्जा लगाएर किन नसमातेको भन्नुहुन्छ। यो के हुन्छ भने अहिले मैले खाली हातले समातेको छु, सर्प शान्त अवस्थामा छ, तर यसलाई मैले फेरि पन्जा लगाएर अहिले छोएँ भने तुरुन्तै यसले टोकिहाल्छ कि। के हुन्छ भनेदेखि पन्जा लगाएर छुँदाखेरि चाहिँ यसलाई चाहिँ एकदमै डर लाग्छ र यो चाहिँ रिसाएर चाहिँ यसले टोक्ने गर्छ भनेदेखि पन्जा नलगाइकन समाउँदाखेरि चाहिँ यो सर्प रिसाएको छ कि छैन मलाई थाहा हुन्छ। यो सर्प छोएको भरमा, यो सर्पलाई यसरी मैले यहाँ छोएको भरमा थाहा हुन्छ यो सर्प चाहिँ टोक्ने मुडमा छ कि छैन भनेर। त्यही भएर चाहिँ पन्जा नलगाइकन चाहिँ प्रायः जस्तो मैले काम गरिरहेको हुन्छु। ल माला लाउने हो बुढी, म बुढी मान्छेले माला लाउने विचार गरेँ कि होला।
लगाऊ लगाऊ।
ल ल ल
उता हजुरबालाई आउँछ, हजुरबालाई त्यो फुलेको कपाल बुढालाई।
दाइ लाउने हो।
मलाई के थाहा त?
अब सुन्नु, के गर्ने, यसलाई यतातिर छोडिदिउँ कि के गर्ने?
अलि बाहिर छोड्ने यता होइन।
उता बारीतिर छोड्दा बाउ।
वाल।
यसले खान्छ केही
टाढोमा।
जङ्गलमा लानु
गर्दैन, केलाई कहाँ उ गर्नु पर्यो, बारीतिर छोडिदिए भइहाल्यो।
भने तर्साउँछ नि त होइन।
अँ
अहिले पर सर लगेर छोडिदेऊ न, केही नगर्ने।
अँ।
खेतीबाली कम हुन्छ नि फेरि, दुई चार मुठी भयो भने कम।